धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल आयल निगमको विवादित जग्गा प्रयोगमा नल्याउन सरकारलाई निर्देशन दिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले नेपाल आयल निगमको विवादित जग्गा तत्काल प्रयोगमा नल्याउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सरकारलाई सचेत गराएको जानकारी दिनुभएको हो। देशका विभिन्न भागमा भण्डारण केन्द्र स्थापनाका लागि निगमको खरिद गरेको जग्गा भ्रष्टाचारमा मुछिएपछि सो सम्बन्धी मुद्दा अख्तियारमा विचाराधीन अवस्थामा छ। संघीय संसद उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बिहिबारको बैठकमा बोल्दै मन्त्री यादवले अख्तियारमा विचाराधीन ती सबै जग्गा सरकारले तत्काल प्रयोग गर्न नपाउने जानकारी अख्तियारबाट आएको पनि स्पष्ट पार्नुभयो। उहाँले निगमको सो विवादित जग्गामा सरकारको पैसा परेकाले प्रयोगमा ल्याउने विषयमा प्रधानमन्त्री केपी ओलीको उपस्थितिमा अख्तियारसँग कुरा गर्ने योजना पनि अघि सार्नुभयो। उहाँले उद्योग धन्दा स्थापनाका लागि खरिद गरिएका सरकारी जग्गा कसैलाई पनि भोगचलन गर्न नदिने पनि स्पष्ट पार्नुभयो। मन्त्री यादवले बालाजु औद्योगिक क्षेत्रमा उद्योग स्थानान्तरण गर्ने विषयमा पनि सरकारले विस्तृत अध्ययन गर्ने तयारी गरिरहेको जानकारी दिनुभयो।
आयल निगमको जग्गाबारे अख्तियारमा छ, हामी बोल्नै पाउँदैनौँ त्यसबारेमा। हामी प्रयोग गर्न पाऊँ भनेर हामी सचिवज्यूलाई पठाएका थियौँ। कम्तीमा हामी अब त्यो त सरकारको पैसा, जनताको पैसा लागिसकेको छ, त्यो प्रयोग गर्न पाऊँ, घेरा हाल्न पाऊँ, त्यो पनि नपाइने भनेर कुरा आएको छ। हामी अब प्रधानमन्त्रीजीलाई चाहिँ त्यो कुरो राखेर अब आयोगसँग कुरा गर्ने हाम्रो कुरो छ। बालाजु के अरे अरू उद्योगहरू यहाँबाट सार्ने कुरा अब त्यो बारे पनि निवेदनहरू पर्न थालेको छ। हामी कोसिस गर्दैछौँ, तर त्यसमा कतिपय टेक्निकल र ऐन कानुनले पनि समस्याहरू गरेको छ। त्यो बारेमा पनि हामी विस्तृत रूपमा छलफल गर्नुपर्ने हुन्छ।
बैठकमा बोल्दै समितिका सदस्यहरूले आयात प्रतिस्थापनका लागि निर्यात जन्य वस्तुको उत्पादन र बजारीकरणमा जोड दिन सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको थियो। समितिका सदस्य सोमनाथ पाण्डेले कफी, चिया जस्ता वस्तुहरूको निर्यातमा जोड दिन सरकारलाई आग्रह गर्नुभयो। पूर्व उद्योग मन्त्री समेत रहनुभएका उहाँले आयात प्रतिस्थापनका लागि जापान, कोरिया लगायतका मुलुकसँग थप सहमति गर्न पनि सरकारलाई सुझाव दिनुभयो।
आयात प्रतिस्थापन कसरी गर्ने भन्ने विषयमा अब हाम्रो सल्लाह र सुझाव के हो भने कृषि मन्त्रालयसँग पनि इन्टररिलेटेड भएको हुँदाखेरि त्यससँग समन्वय गरेर बढी यसतर्फ ध्यान दिइयोस्। र जस्तो यहाँ हामीले चाहिँ उदाहरणकै निम्ति अब कफीको निर्यात गर्दाखेरि हामीले धेरै देशको चाहिँ यहाँ अब एक खालको हाम्रो सेटलमेन्ट भएको कुरा भयो। त्यसको अरू देशहरू पनि जस्तो जापान छ, कोरिया छ, यी देशहरूसँग पनि हाम्रो चाहिँ यी निर्यात गर्ने वस्तुलाई ती सरकार त्यो देशको सरकारसँग अलिक बढी ध्यान सरसल्लाह गर्नुपर्ने र त्यससँग चाहिँ अलिकति अरू खालका पनि सम्झौता गर्नुपर्ने आवश्यकता रहन सक्छन्। त्यसतर्फ पनि ध्यान दियोस् भन्ने मैले सुझाव दिन चाहन्छु।
समितिका अर्का सदस्य भीमसेन दास प्रधानले नेपालमा थुप्रै खानीहरू रहेको उल्लेख गर्दै त्यसलाई उद्योगको रूपमा विकास गर्न वैदेशिक लगानी भित्र्याउन ढिलाइ नगर्न सरकारलाई सुझाव दिनुभयो। उहाँले मुलुकको समृद्धिका लागि यथेष्ट सम्भावना रहेको खानीहरूको उत्खनन गर्न ढिलाइ भएका कारण पनि आर्थिक विकासले गति लिन नसकेकातर्फ पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो।
अब खानी त हामीसँग सबै छ, तर खानीलाई यति लगानी चाहिन्छ त्यसको उत्पादनको लागि चाहिँ त्यो हाम्रो क्षेत्र भ्याउँदैन। त्यसलाई हामीले फरेन इन्भेस्टर खोज्नुपर्छ होइन, यहाँको इन्भेस्टर पोलिसीमा सहजकरण गर्नुपर्छ, अनि मात्र आउँछ जुन चाहिँ खानी पनि होला हामी कहाँ। त्यसतर्फ चाहिँ नि अलिकति उहाँहरूसँग कसरी जाने विषयमा होइन, त्यो वास्तवमा न्युक्लियर इनर्जीमा हामीले प्रडक्ट गर्ने हो, त्यहाँ न्युक्लियर एटम बम हामी बनाउनु होइन। अब ब्याङ्ककमा, थाइल्यान्डमा, सबै क्यानाडामा न्युक्लियर इनर्जीबाट नै सहरलाई चाहिँ झलमल पारेको अवस्था, तर हामी कहाँ चाहिँ नि वाटर रिसोर्स पनि त्यतिकै छ, न्युक्लियरको पनि अहिले सम्भावना छ भन्दा पनि हामी अहिलेसम्म त्यसलाई जुन किसिमको नेपालको आर्थिक विकासमा टेवा दियौँ त्यो दिन सकिरहेको छैन। धेरै वर्ष भइसक्यो होइन, नेपाल धेरै पछाडि परेको छ। र हामीभन्दा पछि परेका थाइल्यान्ड कहाँ पुगिसक्छ होइन, कतिवटा त्यहाँनिर इन्टरनेसनल चाहिँ इन्टरनेसनल रुटहरू उनीहरूले बनाइसक्यो, तर हामी अझै पनि एउटा जहाज किन्दाखेरि पनि विवाद कहिले पनि एउटा चाहिँ हामीले त्यो एयर ट्राफिकमा पनि त्यति हामीले सुधार गर्न सकेनौँ।
समितिका सदस्य प्रधानले औद्योगिक क्षेत्रको विकास गरेर मात्रै मुलुकलाई समृद्ध बनाउन सकिने धारणा पनि राख्नुभयो।
सातवटै प्रदेशहरूमा अब प्रदेश सरकारहरू र स्थानीय जानुपर्नेछ। उपभोक्ता हित संरक्षणका लागि जुन विधेयक छ, हामीले कर्मचारी पनि जिम्मेवार हुनुपर्छ। त्यसै गरी बजारमा घाटा भनेको पनि सम्पूर्ण सेक्टरको कन्ट्रिब्युसनबाट मात्रै सम्भव हुन्छ।
भनेका यी कुराहरू अब यहाँ हामीले सुन्यौँ भने
नियमन, आपूर्ति व्यवस्थापन र यो विषय।
भन्ने लाग्छ। तर बाहिर के हुन्छ भन्दाखेरि के के
हालसम्म विदेशी लगानीतर्फ 2 खर्ब 68
हुँदाखेरि भित्र गरिरहेका प्रयासहरू चाहिँ भित्रै लुकिरहन्छन्। कुमारीलाई म यो उद्योग लिएको छैन, जति गर्दैछ त्यति 10 पनि पाएको छैन। यसको निम्ति सरसर्ती भन्दा पनि अलिकति हामीलाई बुझाउने गरी राखिदिनुहोस् ल। लिपिबद्ध गरेर अब तपाईँले त्यही लिपिबद्ध छ भने हामीले पनि
तर्फको चाहिँ संक्षिप्त रूपमै थोरै
प्रश्न गर्न आउँदैनन्, प्रश्न तल जानुपर्छ। अब तपाईँ
बढेन भन्ने कुरा भयो। त्यसैले हाम्रो मुख्य यो उद्योग हेर्दाखेरि मझौला, ठुला र विदेशी लगानीको सम्म विदेशी लगानीतर्फ 2 खर्ब 68 मात्रै हामीले भयो, व्यापार घाटा घट्यो भन्ने हिसाबले
आयल निगमको जग्गाबारे अख्तियारमा छ, हामी बोल्नै पाउँदैनौँ त्यसबारेमा। हामी प्रयोग गर्न पाऊँ भनेर हामी सचिवज्यूलाई पठाएका थियौँ। कम्तीमा हामी अब त्यो त सरकारको पैसा, जनताको पैसा लागिसकेको छ, त्यो प्रयोग गर्न पाऊँ, घेरा हाल्न पाऊँ, त्यो पनि नपाइने भनेर कुरा आएको छ। हामी अब प्रधानमन्त्रीजीलाई चाहिँ त्यो कुरो राखेर अब आयोगसँग कुरा गर्ने हाम्रो कुरो छ। बालाजी के अरे अरू उद्योगहरू यहाँबाट सार्ने कुरा अब त्यो बारे पनि निवेदनहरू पर्न थालेको छ। हामी कोसिस गर्दैछौँ, तर त्यसमा कतिपय टेक्निकल र ऐन कानुनले पनि समस्याहरू गरेको छ। त्यो बारेमा पनि हामी विस्तृत रूपमा छलफल गर्नुपर्ने हुन्छ।
सम्पन्न भएर निजी क्षेत्रलाई चाहिँ जग्गा उपलब्ध। यो सिमराको बाह्रमा पनि त्यहाँ र उद्योग विभागमा जहाँ धेरै कम्पनीहरू रजिस्ट्रेसन हुन्छन् र।
गर्ने भन्ने विषयमा अब हाम्रो सल्लाह र सुझाव के हो भने
यही मन्त्रालयसँग सम्बन्धित पनि गर्नुभयो पूर्व मन्त्री।
आपूर्ति मन्त्रालयले यसमा विशेष योजना बनाइरहेको छ। अब केही कुराहरू गर्ने भन्ने विषयमा अब हाम्रो सल्लाह र सुझाव के हो भने सचिवहरू हुनुहुन्छ, समितिका सभापतिज्यू, आयात प्रतिस्थापन कसरी गर्ने भन्ने विषयमा अब हाम्रो सल्लाह र सुझाव के हो भने कृषि मन्त्रालयसँग पनि इन्टररिलेटेड भएको हुँदाखेरि त्यसमा पनि समन्वय गरेर बढी यसतर्फ ध्यान दिइयोस्। र जस्तो यहाँ हामीले चाहिँ उदाहरणकै निम्ति अब कफीको निर्यात गर्दाखेरि हामीले धेरै देशको चाहिँ यहाँ अब एक खालको हाम्रो सेटलमेन्ट भएको कुरा भयो। त्यसको अरू देशहरू पनि जस्तो जापान छ, कोरिया छ, यी देशहरूसँग पनि हाम्रो चाहिँ यी निर्यात गर्ने वस्तुलाई ती सरकार त्यो देशको सरकारसँग अलिक बढी ध्यान सरसल्लाह गर्नुपर्ने र त्यससँग चाहिँ अलिकति अरू खालका पनि सम्झौता गर्नुपर्ने आवश्यकता रहन सक्छन्। त्यसतर्फ पनि ध्यान दियोस् भन्ने मैले सुझाव दिन चाहन्छु।
अरू छैन धेरै कुराहरू त, खास गरेर यो वाणिज्य क्षेत्र।
जस्तो झापाको दमकमा अनि प्रदेश नम्बर 1, प्रदेश नम्बर 5 को चाहिँ बुटवलको मोतीपुर र चाहिँ नेपालगञ्जको 9, अनि त्यसपछि प्रदेश नम्बर 3 को चाहिँ मयुरढाप, प्रदेश नम्बर 7 चाहिँ अनि कञ्चनपुरको लम्कीमा हामीले बङ्गलादेश अनि चिनको केमा थाङ्का डाँडा चिनको चाहिँ मार्केट र चाहिँ त्यो अब त्यो उसको मयुरढाप, नौबस्ता र मोतीपुरको आयो। तर यहाँ
अब खानी त हामीसँग सबै छन्, तर खानीलाई यति लगानी चाहिन्छ त्यसको उत्पादनको लागि चाहिँ त्यो हाम्रो क्षेत्रले भ्याउँदैन। त्यसलाई हामीले फरेन इन्भेस्टर खोज्नुपर्छ होइन, यहाँको इन्भेस्टर पोलिसीमा सहजकरण गर्नुपर्छ, अनि मात्र आउँछ जुन चाहिँ खानी पनि होला हाम्रो कहाँ। त्यसतर्फ चाहिँ नि अलिकति उहाँहरूसँग कसरी जाने विषयमा होइन, त्यो वास्तवमा न्युक्लियर इनर्जीमा हामीले पार्टनर गर्ने हो, त्यहाँ न्युक्लियर एटम बम हामी बनाउनु होइन। अब ब्याङ्ककमा, थाइल्यान्डमा सबै क्यानाडामा न्युक्लियर इनर्जीबाट नै सहरलाई चाहिँ झलमल पारेको अवस्था, तर हामी कहाँ चाहिँ नि वाटर रिसोर्स पनि त्यतिकै छ, न्युक्लियरको पनि अहिले सम्भावना छ भन्दा भन्दै हामी अहिलेसम्म पनि त्यसलाई जुन किसिमको नेपालको आर्थिक विकासमा टेवा दियौँ त्यो दिन सकिरहेको छैन। धेरै वर्ष भइसक्यो होइन, नेपाल धेरै पछाडि परेको छ र हामीभन्दा पछि परेका थाइल्यान्ड कहाँ पुगिसक्छ होइन, कतिवटा त्यहाँनिर इन्टरनेसनल चाहिँ इन्टरनेसनल रुटहरू उसले बनाइसक्यो, तर हामी अझै पनि एउटा जहाज किन्दाखेरि पनि विवाद कहिले पनि एउटा चाहिँ हामीले त्यो एयर ट्राफिकमा पनि त्यति हामीले सुधार गर्न सकेनौँ।
अलिकति सजिलो हुन्थ्यो भन्ने मेरो चाहिँ जिज्ञासा रहेको छ।
के पनि आयो भने अहिले मुलुकले व्यापार घाटा बेहोरिरहेको
पनि हामीले चाहिँ चिनको मार्केटलाई मध्यनजर
करिडोर छ। त्यसले राज्यले अहिलेसम्म औद्योगिक करिडोर
है ध्यान समितिका साथीहरूदेखि पुग्नुभयो भने राम्रो छ। कृषिमा
नेपाल सरकारले अहिले जुन
यहाँ व्याख्या गर्नुभयो, यसले मलाई लाग्छ अब परिणाम।
अब ठेकेदार भन्ने के भने त्यो त्यसको मालिक।
बच्चापरा वीरगन्जबाट नआइकन मेचीबाट।
पहिलो छलफलमा एकअर्काप्रति हामीले परिचय पनि गऱ्यौँ। यो खालि आगामी बैठकमा श्रम तथा रोजगार मन्त्रालयसँग।
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।